नमस्कार, म कमल पौडेल। आज म तपाईहरूलाई यो बडीघाट गाउँपालिका, गलकोट नगरपालिका, मुसिकोट नगरपालिका आसपासका क्षेत्रहरूमा निकै ठुलो भीषण पानी र त्यो सँगसँगै ठुलो असिना परेको छ, जुन असिनाले यहाँको बालीनाली सखाप बनाएको छ। यो बालीनाली कसरी सखाप बनाएको छ, के के समस्या निम्ताएको छ, यो नालीबेली तपाईँलाई म देखाउन गइरहेको छु। यति बेला हाम्रा बारीहरूमा, यो क्षेत्रका बारीहरूमा पूर्ण रूपमा यो सबै असिना जमिरहेको छ, असिना देखिरहेको छ। यो खास गरी बडीघाट गाउँपालिका, मुसिकोट नगरपालिका, गलकोट नगरपालिका लगायतका क्षेत्रहरू र माथिल्ला भागहरूमा पूर्ण रूपमा बालीनाली नष्ट गरेको छ। मैले यो भिडियो तयार गर्दा विशाल दर्लामी, विशाल चालिसे, बिना थापा लगायतको फेसबुकबाट केही फोटोहरू पनि सहयोग लिएको छु। आशा छ तपाईँले यो भिडियो पुरा हेरेर जानकारी पूर्ण रूपमा लिनुहुनेछ। आज निकै ठुलो असिना पानी आएको छ। अब खरबाङमा त यो चाल छ भने साँच्चीकै माथितिर कस्तो होला, एकदमै अनुमान गर्न सकिँदैन। माथितिर भनेको खास गरी उपल्लो भागमा, यो सबैभन्दा तल नदीको किनारतिर सबैभन्दा होचो भाग, बागलुङ जिल्लाको सबैभन्दा होचो भागमा त यसरी असिना र पानी परेको छ भने माथिपट्टि असिनाले यत्तिकै अनुमान गर्न सकिन्छ कि त्यहाँ निकै बिजोग बनाएको हुनसक्छ। आज निकै ठुलो असिना र पानी यो दिउँसो समयमा आइरहेको छ। झन्डै 2:45 बजेबाट आएको पानी यति ठुलो आइरहेको छ। यो कति बेरसम्म रहने हो यसै भन्न सकिने अवस्था छैन। चारैतिरबाट यो मुसलधारे पानीले घेरिरहेको छ। मलाई लाग्छ माथि यो दगा, यो बडीघाट गाउँपालिकाका उपल्ला भाग, मुसिकोट नगरपालिकाका माथिल्ला भागहरूमा निकै ठुलो असिना परेको अनुमान गर्न सकिन्छ, किनभने यो तलको भागमा मसिनो असिना परेको छ, निकै ठुलो ठुलो दाना परेको छैन, सानो दाना तर निकै बाक्लो परेको छ। यसले गर्दाखेरि माथिल्लो भागमा ठुलो ठुलो दाना निकै ठुलो परेको हुन सक्ने अनुमान गर्न सकिन्छ। खरबाङ बजारको यसरी बजार क्षेत्रमा पनि यसरी भलहरू बगिरहेका छन्। सबै जलमग्न जस्तो देखिएको छ। तलपट्टि बडीघाट खोल्रो निकै बढ्न थालिसकेको छ। हेरौँ अब अलि पछिसम्म कस्तो हुने हो, अन्त धेरै माथितिर कस्तो आइरहेको छ। यहाँबाट जति ठाउँ देखिन्छ, देखिने ठाउँभरि चाहिँ यस्तै निकै ठुलो पानी परिरहेको देख्न चाहिँ सकिन्छ। अहिले बाहिर निस्किन सकिने अवस्था छैन। यसरी चाहिँ चारैतिर पानी परिरहेको छ। भर्खरसम्म साथीहरूले दिएको जानकारी अनुसार जलजला, रणसिंह, त्यसै गरेर दगातुन डाँडा, नेपाले, सिसाखानी, त्यसै गरेर रिघा, पाण्डवखानीको चाहिँ खास गरी पाण्डवखानीको रमुवा लगायत पाण्डवखानीको सबै क्षेत्र, मुसिकोट नगरपालिकाको खास गरी ददलका, दासीकोट, यता चाहिँ गुल्मीको के अरे मुसिकोट नगरपालिकाको वडा नम्बर नेटा, मुसिकोट लगायत सबै ठाउँहरूमा असिना परेको भनेर साथीहरूले जानकारी गराउनु भएको छ। अहिले म यहाँ खरबाङमा पनि यतिको यो जोमाकी बागलुङ जिल्लाको सबैभन्दा होचो ठाउँमा पनि यसरी असिना परिरहेको छ। यहाँको तापक्रमले गर्दा एकदम छिटो छिटो पग्लिरहेको छ, तर यति बाक्लो असिना परिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यो अवस्थाले गर्दा हामी यो भन्न सक्छौँ कि लकडाउनले थलो थलो परिरहेको अर्थतन्त्र अब यहाँ वरिपरि चाहिँ खाद्य रूपमा जो चाहिँ स्थानीय रूपमा गाउँघरमा स्थानीयहरूले उत्पादन गरेका कारणले खान पाइन्छ अथवा यहाँ भोकमरीले मर्न पर्ने छैन भनेर जुन अनुमानहरू थियो, त्यो अनुमानलाई असिनाले पुरै चौपट बनाइदिएको छ। त्यो अब खान नपाएर मान्छे मर्नुपर्ने अवस्था आउने सम्भावना छ, किनभने यही हिसाबले असिनाहरू परिरहँदाखेरि यसले ठुलो क्षति गराइरहेको छ। अब यो किन यस्तो देख्न सकिन्छ भन्दाखेरि यो असिना जसरी आएको छ यसले गहुँ बाली नष्ट गरेको छ। माथिल्लो भेगमा अझै गहुँ काट्ने बेला भइरहेको थिएन। कतिपय ठाउँहरूमा जहाँ मकैहरू छरिएको थियो, छरेको मकै सबै चाहिँ निमिट्यान्न हुने गरी चाहिँ यसले थिचेको छ। अरू तरकारी बारीहरू सबै थिचेको छ। यस्तो हामीले अनुमान गर्न सकिने गरेर यसरी आएको छ। हेर्नुहोस् असिना र पानी कसरी दर्किरहेको छ। तलपट्टि बडियार खोलो बढिरहेको छ। आज अन्य ठाउँहरूमा क्षति पनि गर्न सक्छ, अरू नदी पनि बढ्न सक्छ। त्यसकारण सबैजना सावधान रहनुहोला, सतर्क रहनुहोला। अहिले गलकोट क्षेत्रमा पनि भीषण पानी परिरहेको छ। बडीघाटको सबै ठाउँहरूमा भीषण पानी परिरहेको छ। यस्तै गरेर मूर्तिमाङ साइड ढोरपाटन नगरपालिकाका पनि विभिन्न ठाउँहरूमा पानी परिरहेको भनेर त्यहाँबाट जानकारी गराउनु भएको छ। यस्तै गरेर मुसिकोट नगरपालिकाको सबै ठाउँहरूमा पानी परिरहेको छ र त्यहाँ सँगसँगै असिना पनि परेको कारणले गर्दा यसले ठुलो क्षति गर्न सक्ने अनुमान गर्न सकिन्छ। बडीघाट खोलो अहिले हामीले अगाडिपट्टि देख्न सक्छौँ, एकदमै उर्लिरहेको छ। तपाईँ कतिले देख्न सक्नुहुन्छ, कतिले भेट्न सक्नुहुन्छ, ल हेर्नुहोस् अहिले यो यति यति माथिसम्म बडीघाट खोलो आइसकेको छ। अब यो कति आउँछ अब भन्न सकिने अवस्था छैन। अहिले यति माथिसम्म आएको देख्न सकिन्छ। अहिले भर्खरै त्यहाँ जान सकिहाल्ने अवस्था पनि छैन। निकै ठुलो पानी परिरहेको छ। यो निकै खतराको लक्षणहरू देखिरहेको छ। यो पानी कति बेला बन्द हुन्छ भनेर भन्न सकिने अवस्था छैन। जतैततै चारैतिरबाट पानीले घेरिरहेको छ। एकदमै पानी परिरहेको अवस्था छ। एकदमै ठुलो चाहिँ पानी परिरहेको छ। लामो समय भइसकेको छ। भर्खर पानी पर्न लागेको झन्डै एक घन्टा भइसकेको छ, तर पानी रोकिएको छैन, वर्षा रोकिएको छैन र सँगसँगै असिना चाहिँ डरलाग्दो तरिकाले परेको छ। कतै कतै चट्याङहरू पनि परिरहेको हुनसक्छ, किनकि गडाङ गुडुङ आकाशहरू गरिरहेको छ। यद्यपि कतै चट्याङ परेर क्षति भइरहेको भर्खरै कुनै जानकारी समेत आइसकेको छैन, तर यो असिनाले हानेको जानकारी चाहिँ आइसकेको छ। पाण्डवखानीमा सखापै बनाएको छ। त्यहाँको विद्युत चाहिँ पानीले त्यो असिना सहितको लेदो आएर त्यो असिना सहित चाहिँ पाइपमा गइसकेपछि त्यहाँको विद्युत अवरुद्ध भएको छ। त्यहाँबाट प्रेमबहादुर घरतीले जानकारी दिनुभएको छ। त्यस्तै गरेर किशोरजीका अनुसार सिसाखानीमा ठुलो पानी परेको छ भनेको त्यहाँ धेरै असिना परेको छ, पुरै खातै खात असिना परेको छ। यस्तै गरेर गलकोटमा घनश्याम गौतमजीका अनुसार त्यहाँ निकै ठुलो पानी परिरहेको छ। त्यहाँबाट घनश्यामजीले जानकारी गराइरहनु भएको छ। सबिता गौतमको जानकारी अनुसार यो ददलकातिर निकै ठुलो पानी परिरहेको छ, असिना परिरहेको छ। सबै ठाउँमा असिनाले सखाप पारिरहेको भनेर ठाउँ ठाउँबाट जानकारी पनि गराइरहनु भएको छ। त्यसकारण यो पानीले ठुलै वितण्डा मचाउँछ होला। हेर्नुहोस् तपाईँले बडीगाड खोला कति ठुलो भइसकेको छ। यो अझै कति बढ्छ भन्न सकिने अवस्था छैन। यस्तै पानी परिरह्यो भने यो निकै ठुलो पनि हुन सक्दछ। यसर्थ हामी यो चाहिँ भन्न सक्छौँ, बडीगाड गाउँपालिका, ढोरपाटन नगरपालिका, गुल्मीको मुसिकोट नगरपालिका, बागलुङकै गलकोट नगरपालिका लगायतका क्षेत्रमा भीषण पानी परिरहेको छ र त्यहाँ भीषण असिनाहरू परिरहेको छ। यसबाट बाली नाली त धेरै रूपमा सखाप भइरहेको छ, ठुलो क्षति पुगिरहेको छ र यो सँगसँगै अरू धेरै धनजनको क्षति हुनसक्छ। सबै सावधान पनि रहनुहोला र तलका तटीय क्षेत्रहरूमा योभन्दा अगाडि झ्यातीको पुल बगाए जस्तै अरू कुनै क्षतिहरू पनि गर्न सक्छ। त्यहाँको पुलको सबै सामग्रीहरू पनि उठिसकेको थिएन, त्यहाँ थप क्षति पनि हुनसक्छ। अब खोलो बढिरहेको छ, हेरौँ। अब यो यदि पानी यसरी रोकियो भने ठुलो समस्या नहोला, यदि रोकिएन भने चाहिँ ठुलो समस्या पनि हुनसक्छ। सावधान रहौँ। तपाईँलाई हामीले यो निरन्तर रूपमा जानकारी गराइरहेका छौँ। यो जानकारी कस्तो लागिरहेको छ, यदि मन परिरहेको छ अथवा यस्तै जानकारीहरू तपाईँ ताजा जानकारीहरू पाइरहन चाहनुहुन्छ भने तपाईँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँलाई निरन्तर रूपमा हामी सूचना चाहिँ जानकारी गराउने नै छौँ। यतिन्जेल यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले म कमल पौडेल आज्ञा चाहन्छु। नमस्कार।